दर्शकवृन्द नमस्कार। इजरायल देशको राजधानी यरुसलेम सहरमा यतिखेर म छु। I love Jerusalem अथवा म यरुसलेमलाई माया गर्छु भन्ने यो जुन जसरी लेखिएको छ त्यसको पृष्ठभूमिमा म उभिएको छु यतिखेर। पछाडि यो यरुसलेम सहर हो, निकै सुन्दर छ। यहाँ बेलुकाको 6 बजेको छ अहिले। आज हामी यही सन्दर्भमा तपाईँ समक्ष एउटा युवा व्यक्तित्वसँगको संवाद लिएर उपस्थित भएका छौँ। आजभन्दा 3 वर्ष अगाडि G2G government to government कार्यक्रम अन्तर्गत नेपालदेखि केयर गिभरको रूपमा इजरायल आउनुभएका एकजना युवा अनुग्रह गुरुङसँग हामी संवाद गर्छौँ। G2G कार्यक्रम अन्तर्गत नेपालदेखि इजरायल आएर जुन खालको काम उहाँले गर्दै हुनुहुन्छ, यहाँ आइसके पछाडि उहाँको अनुभव कस्तो रह्यो, उहाँले के गर्दै हुनुहुन्छ र इजरायल सरकारप्रति उहाँ कतिको धन्यवादी हुनुहुन्छ र G2G कार्यक्रम अन्तर्गत उहाँ इजरायलमा आएर उहाँले आर्थिक रूपमा कस्तो प्रगति गर्न सफल हुनुभयो र उहाँको अनुभव, उहाँको अनुभूति आज हामी तपाईँलाई आजको संवादमा सुनाउँछौँ। अब भने म तपाईँलाई अनुग्रह गुरुङसँगको संवादमा लैजान्छु। अनुग्रह गुरुङ, अनुग्रहजी स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर सर।
कहिले आइपुग्नुभयो तपाईँ G2G कार्यक्रम अन्तर्गत नेपालदेखि इजरायलमा?
म अगस्त 2022 15मा ठ्याक्कै इजरायल टेकेको हुँ हजुर।
त्यो छनौटको प्रक्रिया के हुन्छ अलिकति बताइदिनुहोस् न, कसरी आइपुग्नुपर्छ यो यहाँ?
हजुर यो
एकैछिन है, यहाँ G2G कार्यक्रम अन्तर्गत नेपालदेखि इजरायलमा होइन, त्यसको पक्कै पनि छनौट प्रक्रिया छ, लामो प्रोसेस छ। सुरुदेखि अन्तिम समयसम्मको त्यो प्रक्रिया बताइदिनुहोस् न, ताकि दर्शकहरूलाई, बुझ्न खोज्नेहरूलाई सहज हुन सकोस्।
हुन्छ, धन्यवाद। यो प्रश्नको उत्तरलाई अब मैले भन्नुपर्दाखेरि सुरुमा चाहिँ यो तपाईँको भ्याकेन्सी हाम्रो यो वैदेशिक रोजगारीले उहाँहरूको निजी वेबसाइटमा उहाँहरूले खुलाउनु भएपछि हामीले त्यसमा फर्महरू भऱ्यौँ। अनि फर्महरू भर्ने क्रममा त्यहाँ हाम्रो विभिन्न अब क्राइटेरियाहरूलाई पुरा गर्ने क्रममा सबै कुराहरू पुरा गर्दै जाँदाखेरि त्यस पछाडि उहाँहरूले सर्ट लिस्टमा एउटा जति पनि सिलेक्ट हुनुभएको जति पनि एप्लिकेसनहरू उहाँहरूले कलेक्ट गर्नुभएको थियो त्यसबाट उहाँले निकाल्नुभयो। त्यसपछि त्यसै क्रममा हाम्रो लिखित एक्जाम जुन कि काठमाडौँको विभिन्न ठाउँहरूमा भएको थियो र त्यस सँगसँगै फेरि त्यसमा सबैजना त्यसमा पास हुनुभएपछि मेडिकल प्रक्रिया सुरु भयो। मेडिकल प्रक्रियामा तपाईँको हाइट, वेट र विभिन्न शरीरको चेक जाँचको कुराहरू भएको थियो र त्यसपछि त्यो कुराहरू सकिसकेपछि पनि फेरि उहाँहरूले सबै यो सबै क्लियर गर्नुहुने, सबै पास गर्नुहुनेलाई फेरि उहाँहरूले छान्नुभयो, सिलेक्ट गर्नुभयो। अन्दाजी मेरो विचारमा अहिले 2000 जना हामी थियौँ र त्यसपछि चाहिँ हाम्रो गोला प्रथा, हाम्रो लटरी लकी ड्र थियो र त्यो कुरामा चाहिँ हामी सबैजना अन्यल थियौँ अथवा अनभिज्ञ थियौँ। हामीलाई के हुन्छ भन्ने कुरा केही पनि थाहा थिएन।
कसको गोला प्रथामा नाम पर्छ पर्दैन भन्ने कुरा अन्यलता थियो होइन, कसको पर्ने थाहा हुँदैन नि त होइन,
हजुर एकदमै, किनभने त्योभन्दा अगाडि एकदमै, किनभने त्योभन्दा अगाडि त हामी आफ्नै कोसिसमा आफ्नै अब्बलतामा आइरहेको थियौँ भने अब चाहिँ भने हाम्रो गोला प्रथा अब हजुर त्यो हुने क्रममा म आफै पनि धेरै अन्यलमै थिएँ भनौँ।
गोला प्रथा हुन्छ।
र त्यसको जब रिजल्ट आयो, गोला प्रथाको रिजल्ट आइसकेपछि 2000मा लगभग आधी नै चाहिँ उहाँहरू आउट हुनुभयो र त्यसरी हामी 1000 जना 1175 भनौँ, त्यसरी हामी सफल हुन, पास हुन हामी सफल भयौँ। र जसमा अझै तपाईँको 400 समथिङ चाहिँ छोरा मान्छे हुनुहुन्थ्यो भने अरू सबैजना छोरी मान्छे हुनुहुन्थ्यो हजुर। र त्यो तरिकाले हामी यसरी अहिले इजरायलमा आएको 3 वर्षमा।
सुरुमा यहाँ आइकन जुन केयर गिभरको रूपमा काम गर्दाखेरि तपाईँको अनुभव कस्तो रह्यो, के परिकल्पना गर्नुभएको थियो नेपाल आउँदाखेरि? अघि पनि तपाईँले पक्कै पनि तपाईँहरूलाई त्यहाँ नेपालमा त्यो सिक्दै सिकिरहँदाखेरि, इक्जाम एटेन्ड गरिरहँदाखेरि होइन, सबै कुराहरू तपाईँलाई अगाडि नै बताइएको हुन्छ, कस्तो पाउनुभयो यहाँ आइकन?
यो कामको विषयमा पनि अलिकति फरकै थियो भन्नुपर्छ, किनभने हामी नेपालमा यो क्षेत्रबाट धेरैजना नआएका पनि छौँ। अब कोही +2 पढेर आउनुभएको हुनुहुन्छ भने कोही अनमी, कोही सिएमए, पिसिएल गर्नेहरू आउनुभएको छ। र जति पनि हामी 12 पास गरेर आएकाहरूको लागि चाहिँ एकदमै यो एकदमै सुरुको दिनहरूमा चाहिँ विशेष गरी एकदमै अप्ठ्यारै थियो, गाह्रै थियो। र अर्को कुरा भाषाको समस्या उत्तिकै थियो, जुन हामीले थोरै केहीले सिकेका थियौँ होला, तर धेरै जसोले चाहिँ हामीले सिकेका थिएनौँ। र यहाँ आइकन सुरु सुरुमा यहाँका मानिसहरूको भाषा बुझ्नको निम्ति उहाँहरूसँग कन्भर्सेसन कम्युनिकेट गर्न निकै नै गाह्रो भएको थियो। त्यो सँगसँगै कामको प्रेसर त छँदैछ, त्यो सँगसँगै भाषा र कामले सुरुको दिनहरूमा चाहिँ एकदमै एक किसिमको च्यालेन्जै भएको थियो। कतिजना त फर्किने जस्तो पनि कुराहरू भएको थियो, कतिजना मेन्टली अलिकति डिस्ट्रेस पनि हुनुभयो। र अहिलेको कुरा गर्दाखेरि चाहिँ जे होस् धेरै त्यो समय पनि पार गरियो भन्ने लाग्छ होइन। र अहिले ठिकै छ सबै कुराहरू, अहिले अब कामहरू राम्रै चलिरहेछ भन्नुपर्छ।
G2G कार्यक्रम अन्तर्गत नेपालदेखि इजरायलमा आएको अहिले 3 वर्षको अनुभव छ तपाईँसँग होइन? 3 वर्ष भयो, थुप्रै अनुभव सँगाल्नु भएको छ यो बिचमा। जुन परिवेशमा तपाईँ हुर्केर आउनुभयो पूर्व नेपालमा होइन, यहाँको यो विदेशमा आएर काम गर्दाखेरि केयर गिभरको रूपमा कस्ता खालका चुनौतीहरू र कस्ता खालका अवसरहरू तपाईँले पाउनुभयो, यसलाई कसरी लिनुभएको छ तपाईँले?
धन्यवाद प्रश्नको लागि। विदेशको कुरा गर्दै गर्दाखेरि म योभन्दा अगाडि पनि दुबई गएको थिएँ 2016मा, र त्यहाँ पनि म 3 वर्षै बसेँ। 2019सम्म बसेर म चाहिँ पछि फर्केको हुँ। र कामको विषयमा पक्कै पनि अघि भने जस्तै सुरुको दिनहरूमा चुनौतीहरू थिए है, तर सँगसँगै अवसरहरू पनि एकदमै हामीले पायौँ। विशेष गरी आर्थिक उन्नति, हामी जुन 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 तहमा थियौँ, जुन जुन परिस्थितिबाट आएका थियौँ, पक्कै पनि 3 वर्षको अन्तरालमा धेरै नै आर्थिक प्लस आर्थिक उन्नति प्लस र भनौँ आफूले आफूलाई पनि अझै मेरो विचारमा आफूले आफूलाई पनि अझै
सिक्ने?
सिक्ने मौकाहरू पाइयो, हजुर, बढ्ने मौकाहरू पाइयो, अझै सायद मेरो विचारमा परिपक्व हुने मौकाहरू पाइयो। हजुर,
3 वर्षको अवधिमा थुप्रै कुराहरू सिक्नुभएको कुरा तपाईँले बताइहाल्नुभयो। तपाईँको यहाँको यो तपाईँले जुन सेवा सुविधा पाइराख्नु भएको छ नि सेकेलमा, केही भन्न मिल्छ मासिक रूपमा?
एकदमै। हजुर, हामी सुरुमा आउँदाखेरि हाम्रो 5300 हाम्रो बेसिक थियो भने अहिले हजुर 5300 सेकेल थियो भने अहिले हाम्रो 6280 सेकेल भएको छ।
5300 सेकेल। त्यसबाहेक तपाईँले पाउने सेवा सुविधाहरू केही हुन्छ?
हजुर, त्यसबाहेक हामीलाई कम्पनीले बस्नको निम्ति हामीलाई सुविधाहरू दिनुभएको छ। कतिवटा कम्पनीमा त ट्रान्सपोर्टेसनको सुविधाहरू छ, खाना बस्नको लागि सबै कुराहरू सुविधा दिनुभएको छ। र त्यस्तै हो। हजुर।
त्यसमा त्यो सुरुमा जुन बेसिक स्यालेरीमा तपाईँ आउनुहुन्छ नि सेवा सुविधामा, त्यो 5 वर्षसम्म त्यही कन्टिन्यू हुन्छ कि त्योमा त्यही हरेक वर्ष बढ्ने क्रम हुन्छ?
हजुर, यो पनि ठ्याक्कै मैले अब भन्न चाहिँ सकिनँ, तर पनि इजरायल सरकारको उहाँहरूको नीतिअनुसार हजुर उहाँहरूले जसरी अघिका दिनमा 53 5300 सेकेलबाट जसरी बढाउनु भयो, सायद उहाँहरूले अझै बढाउँदै लानु पनि सक्नुहुन्छ भन्ने सम्भावना चाहिँ देखिन्छ। अहिलेको यो जति पनि हाम्रो बढिरहेको सुविधाहरू अथवा हाम्रो मासिक हाम्रो तनखा सेलेरीहरू बढिरहेको हिसाबमा चाहिँ बढ्ने सम्भावना चाहिँ देखिन्छ।
तपाईँ यो G2G कार्यक्रम अन्तर्गत नेपालदेखि इजरायलमा आएर जुन काम गर्नुभयो, जे पहिला तपाईँलाई भनिएको हुन्छ त्यही तपाईँले काम पाउनुहुन्छ होइन यहाँ? के फरक पर्छ?
हजुर, एकदमै। हजुर, उहाँहरूले जुन तरिकाले हामीलाई भन्नुभएको थियो लगभग त्यस्तै नै हुन्छ हजुर, त्यसमा खासै फरक पर्दैन।
हामीले सुन्छौँ नि होइन, अब यो G2G कार्यक्रम र अन्य यो गल्फ कन्ट्रीमा जाने कामदारको भिजा पक्कै पनि फरक छ, त्यो क्याटेगोरी पनि फरक छ भिजाको होइन। धेरै नेपालीहरूले प्रवासमा गएर विशेष गरी गल्फ कन्ट्री बाहेक अन्य कन्ट्रीमा पनि गएर धेरै युवाहरूले दुःख पाएका समाचारहरू हामीले पढिराखेका हुन्छौँ कि धेरै मानिसहरू त्यसको शिकार बनिराखेका हुन्छन् युवाहरू। तर त्यसको हकमा चाहिँ यहाँ त्यस्तो केही पनि हुँदैन होइन, मैले जानेअनुसार।
हजुर, इजरायलमा हजुर यो ह्युमन राइट्सको कुरा गर्दै गर्दाखेरि एकदमै सेफ्टी अनि एकदम सेक्युरिटी छ भन्नुपर्छ, किनभने यहाँको कानुन सबैको लागि एक समान छ, पारदर्शी छ। कसैलाई यहाँनिर एक्सन लिने कसैलाई नलिने, सरी कसैलाई लिने कसैलाई नलिने भन्ने चाहिँ सायद छैन होला मेरो विचारमा, किनभने अहिलेसम्म उहाँहरूले आफ्नो कानुनलाई चाहिँ एकदमै सबैलाई एक समान तरिकाले नै गरिराख्नु भएको छ र नेपालीहरूले दुःख पाउने कुराहरूमा चाहिँ सायद अब कतिचोटि नेपालीहरूले पनि गल्ती गरेको हुनसक्छ अथवा कतिजना गैर तरिकाले बसेको कारणले गर्दाखेरि पनि उहाँहरूलाई समस्याहरू हुनसक्छ। र जति पनि हामी भिजामा हुनेहरूलाई चाहिँ हाम्रो लागि पिबा हुनुहुन्छ, हामीलाई केही अप्ठ्यारो साह्रो गरेर पर्दाखेरि हामी उहाँहरूलाई खबर गर्न सक्छौँ, साथसाथै इजरायल सरकारलाई पनि हामी कुराहरू गर्न सक्छौँ।
तपाईँसँग 3 वर्षको UAE United अरब एमिरेट्समा बसेको अनुभव छ, त्यहाँ पनि काम गरेको होइन। तपाईँले त्यहाँ पाउने सेवा सुविधा र यहाँ इजरायलमा G2G कार्यक्रम अन्तर्गत आइसके पछाडि यहाँ पाउने सेवा सुविधा भनेको तलब आकाश पाताल फरक छ पक्कै पनि।
पक्कै पनि
आर्थिक रूपमा आफूलाई पहिलाको र पछिको रूपमा जुन दुबईमा पाउनुभएको त्यो तलब थियो र यहाँ इजरायलमा आइसके पछाडि कस्तो फरक पाउनुभयो?
हजुर, यसलाई समग्रमा भन्नुपर्दाखेरि दुबईमा बस्दाखेरि खालि घर चल्थ्यो भने अहिले यहाँ आएर कतिवटा कुरा सेभिङ गर्न सकिएको छ, लगानी गर्न सकिएको छ, कतिवटा कुराहरू किन्न सकिएको छ है। भनौँ जे होस्, दुबई कतारमा भन्दाखेरि यहाँ बस्नेहरूले धेरै कुराहरू जोड्न सक्नुहुन्छ, किनभने यहाँको मासिक सेलेरी जुन हामीले अघि कुरा गरेको सेकेलै धेरै राम्रो छ, राम्रो खालके उहाँहरूले राम्रो खालके सुविधा नै दिइराख्नु भएको छ र त्यसले गर्दाखेरि यहाँ
नेपाली 2.5-3 लाख प्लस होइन।
हजुर त्यस्तै, हजुर समथिङ त्यस्तै हुन्छ।
पहिलाको यहाँ इजरायल आउनुभन्दा अगाडि र इजरायल आइसके पछाडि आर्थिक रूपमा आफूलाई के कतिको बलियो पाउनुभयो, के फरक पाउनुभयो?
पक्कै पनि इजरायल आउनुभन्दा अगाडि एउटा विवाहित भएको हिसाबले पनि एकदमै चुनौतीको कुरा छ। एउटा श्रीमतीलाई, एउटा परिवारलाई हेर्दै गर्दाखेरि परिवारको आवश्यकता पुरा गर्नुको निम्ति एकदमै चुनौती, एकदमै गाह्रै अवस्था पक्कै पनि थियो। र यो इजरायलको लागि ढोका खुल्नु भनेको सायद मेरो र सम्पूर्ण नेपालीहरूको लागि एउटा सुनौलो अवसर हो, जो सुनौलो मौका हो जो नेपाल सरकारले र इजरायल सरकारले हामीलाई यसरी दिनुभएको छ र यसप्रति चाहिँ हामी निकै नै ग्रेटफुलै हुनुपर्छ भन्छु म। हजुर,
अब यो G2G कार्यक्रम अन्तर्गत नेपालबाट इजरायलमा आउनेहरूको सङ्ख्या थुप्रै छ, हजारौँ छन् होइन। र हरेक समयमा यो इजरायल नेपाल सरकारले हरेक महिना अथवा हरेक जसो समयमा खोल्ने कुरा पनि होइन, यो निश्चित समय अवधिभित्र दुई सरकार बिचको समन्वयमा त्यसको सहमतिमा खोल्ने हो। नेपालबाट यसरी तपाईँ जस्ता युवाहरूलाई ल्याउने हो यहाँ। र चाहेर पनि युवाहरू आउन पाउँदैन, तर धेरै नेपाली युवाहरू यहाँ आउन चाहन्छन्, इजरायलमा काम गर्न चाहन्छन्, मनग्गे आम्दानी गर्न चाहन्छन्, त्यो सबैको चाहना हो। यो तपाईँले जुन अवसर पाउनुभएको छ नि, यसप्रति इजरायल सरकारप्रति तपाईँ कतिको धन्यवादी हुनुहुन्छ?
एकदमै धन्यवादी छु, यसमा कुनै दोमतै छैन, किनभने इजरायल सरकार, इजरायलले मेरो लागि एक इसाई भएको कारणले गर्दाखेरि एउटा इजरायल देश मेरो लागि एउटा ड्रिम, एउटा सपनाको देश पनि थियो भने अर्को हिसाबले मेरो आर्थिक उन्नतिको निम्ति र मलाई अझै मण्डलीमा यसरी आबद्ध भएर एउटा आत्मिक क्षेत्रमा बढ्नको निम्ति सबै पक्षबाट मेरो लागि चाहिँ एकदमै म लाभदायक लाभान्वित भएको छु। हजुर,
अरू के भन्न चाहनुहुन्छ? नेपाल स्थित इजरायली दूतावास उहाँहरूको समन्वयमा तपाईँहरू यहाँ आइपुग्नुहुन्छ होइन?
एउटा G2Gमा आएको एकजना कामदार भएको नाताले हामी र धेरै म जस्तो धेरै G2Gमा आउनुभएका जति पनि केयर गिभर हुनुहुन्छ, अहिलेको अवस्थामा सबैको प्रायः जस्तोको चाहिँ एउटा माग चाहिँ के छ भने हुनसक्छ भने केही समय फेरि सरकारले यो हाम्रो भिजाको विषयमा कुनै एक्सटेन्ड गर्नको निम्ति कुनै बाटो मिल्छ भने यस विषयमा चाहिँ एकचोटि नेपाल सरकारले विचार गरिदिनु भएको होस् र यही भन्न चाहन्छु।
5 वर्षको तपाईँहरूको समयावधि हुन्छ, त्यसमा अझै 5 वर्ष एड गरियोस्, थपियोस् भन्ने चाहना हो तपाईँहरूको।
5 वर्ष भन्ने चाहिँ होइन, तैपनि अब 1-2 वर्ष 2-3 वर्ष त्यो खालके अथवा वर्षै पछाडि थप्न मिल्ने खालके होइन, आफूलाई अब 5 वर्ष भन्ने चाहिँ होइन पक्कै पनि, तर धेरैजनाको चाहना र म आफैले पनि 1-2 वर्ष जस्तो चाहिँ थपिदिनु भयो भने चाहिँ हाम्रो लागि अझै हामी थ्याङ्कफुल हुने थियौँ सरकारप्रति।
तपाईँ जस्ता केयर गिभरको रूपमा G2G कार्यक्रम अन्तर्गत नेपालदेखि यहाँ इजरायलमा आउनेहरू जोसुकै पनि लामो समय बस्न चाहन्छन् होइन? पक्कै पनि यहाँको सेवा सुविधा, यहाँको सरकारले दिने तपाईँहरूलाई प्रोटेक्सन यद्यपि वारको कुराहरू पनि छ, किन नेपाली तपाईँ जस्तै युवाहरू किन नेपाल फर्किन चाहन्नन्? यहीँ लामो समय अझै कर्म गरेर अझै केही कम यहाँ बस्न पाइदिएको भए हुन्थ्यो, अझै आर्थिक रूपमा केही लाभ गर्न पाइदिएको भए हुन्थ्यो भन्ने किन हुन्छ? के कारणले?
यस विषयमा मुख्यतः पक्कै पनि इजरायलमा जस्तो कुनै पनि हालतमा र अहिलेको अवस्थामा कसैले पनि यो खालके कमाइ गर्न सक्दैन पहिलो कुरो त, किनभने हामी सबैलाई थाहा छ नेपालमा रोजगार पाउनु र त्यही अनुसारको जुन तलब खाइरहनु भएको छ यो एकदमै एकदमै चुनौती छ एउटा परिवारलाई हेर्न हुर्काउन होइन। त्यो हिसाबमा पनि जति पनि अहिले हामी आएका छौँ र धेरैजना आफ्नो भविष्यको चिन्ताले नेपाल गएर के गर्ने, बरु यहीँ अलिकति समय बस्न पाइयो भने एउटा अलिक राम्रो भविष्य बन्छ कि होइन, अझै आर्थिक रूपमा अझै उन्नति हुँदै गइन्छ कि भन्ने हिसाबले पनि सायद धेरैजना फर्किन चाहनुहुन्न। र सँगसँगै अब यहाँ हामी धेरै खालके धेरै किसिमको हामी छौँ। अब कतिजनालाई स्वतन्त्र फ्रिडम मनपर्छ, उहाँहरू आफ्नै तरिकाले एक किसिमको जीवन जिउन चाहनेहरू पनि हुनुहुन्छ। र मेरो विचारमा यी कुराहरू एउटा स्वतन्त्र र अर्को कुरा राम्रो आम्दानी छ जुन हामी नेपालमा पाउँदैनौँ।
सेक्युरिटी पनि छ नि त यहाँ होइन? तपाईँहरूलाई
एकदमै यहाँ हजुर त्यो सेक्युरिटी पनि छ। एउटा ह्युमन राइट्सको कुराहरू गर्दै गर्दाखेरि, एउटा सेफ्टी एन्ड सेक्युरिटीको कुराहरू गर्दै गर्दाखेरि यहाँ कानुन पनि सबैलाई एक समान र एकदमै पारदर्शी छ। त्यहाँ कुनै पनि तपाईँको कुनै पनि पैसाको चलखेल, मानिसहरूलाई अब पैसा दिएर अब काम मिलाउने हाम्रो नेपालमा जस्तो त्यो खालको हजुर हजुर भ्रष्टाचार छैन भन्नुपर्छ नेपालको हिसाबमा चाहिँ।
भन्छन् भ्रष्टाचार होइन त्यस्तो। अब यो आजको संवादको अन्त्यतिर 7 अक्टोबर सन् 2023 पछाडि अब त्यो एउटा ठुलो यो वारको रूपमा हमास र इजरायल बिच, प्यालेस्टाइन र इजरायल बिचको जुन वार नै सुरुवात भयो होइन, तपाईँको अनुभव सुनौँ न, कस्तो रह्यो त्यतिखेर?
हजुर धन्यवाद प्रश्नको लागि। 7 अक्टोबरको जुन घटनाले सायद म लगायत सम्पूर्ण नेपालीहरू बिचमा चाहिँ एक किसिमको डर पैदा गर्यो पक्कै पनि, किनभने हामीले नेपालमा यो किसिमको लडाइँ झगडा अथवा भनौँ विभिन्न फायरिङको कुराहरू, विभिन्न मिसाइलहरूको यस्तो कुराहरू पक्कै पनि हामीले अनुभव गरेका थिएनौँ। र यहाँ भन्नुहुन्छ भने हाम्रो नेपालमा हामीले चाडपर्वमा हामीले जुन किसिमको पटेकाहरू पड्काउँछौँ त्यही किसिमको चाहिँ माहौलहरू केही समय चाहिँ भएको थियो। र यो वास्तविक नै एकदमै यो डरलाग्दो र एकदमै त्रासमय अवस्थै थियो भन्नुपर्छ।
र राम्रो पक्ष इजरायलमा तपाईँको हरेक ठाउँमा चाहिँ बङ्करको व्यवस्था पनि गरिएको छ र हामी जति पनि हामी यहाँ कामदारहरू छौँ लगायत जति पनि इजरायलीवासीहरू इजरायलमा साइरन बज्छ जब कुनै ठुलो किसिमको एउटा लडाइँ हुन्छ भने साइरन बज्न साथ हामी सबैजना चाहिँ त्यो बङ्करमा गएर आफूलाई सुरक्षित राख्ने हामी काम गर्छौँ। र एकदमै यो अक्टोबर 7 पछिको अहिलेको माहौलहरू एकदमै अविस्मरणीय पनि भनौँ अथवा के भनौँ यसलाई।
यहाँको सरकारले आफ्नो जनतालाई मात्र होइन, यहुदीहरूलाई अथवा यहाँका नागरिकलाई मात्र होइन, तपाईँहरू जस्ता नेपाली विदेशी नागरिकहरूलाई पनि त्यत्तिकै प्रोटेक्सन गर्ने गर्छ, त्यत्तिकै उनीहरूको सेफ र सेक्युरिटीको बारेमा ध्यान दिने गर्छ। त्यस पछाडि तपाईँले कतिको आफूलाई सेफ महसुस गर्नुभयो 7 अक्टोबर पछाडि?
एकदमै इजरायल
किनकि तपाईँ जस्तै 10 जना युवाहरू एउटै बङ्करमा, हामी केही दिन अगाडि त्यहाँ गएर रिपोर्टिङ गऱ्यौँ, लाइभ रिपोर्टिङ गऱ्यौँ, एउटै बङ्करमा 10 जनाको मृत्यु भयो नेपाली विद्यार्थीहरूको होइन। उनीहरू लर्न एन्ड अर्न कार्यक्रमको अन्तर्गत नेपालदेखि इजरायल आएका थिए।
एकदमै
10 जना विपिन जोशी लगायत 11 जना भनौँ न।
हजुर हजुर, पक्कै पनि यो घटना एकदम दुःखद कुरा छ हाम्रो सारा नेपाली, हामी नेपालीको लागि। यद्यपि इजरायल सरकारले उहाँहरूले सक्दो कुनै भेदभाव नगरिकन सबै देशका मानिसहरूलाई चाहिँ नि प्रोटेक्सन गर्न उहाँहरूले एकदमै निरन्तर उहाँहरूको कोसिस छ र उहाँले जहिले पनि गर्नुभएको छ। र यो कुरा गर्दै गर्दाखेरि हामी आफै पनि सचेत रहनु चाहिँ सरी र यो कुरा गर्दै गर्दाखेरि हामी आफै पनि सचेत रहन जरुरी देखिन्छ, किनभने हामी यहाँ धेरैजना छौँ, बङ्कर हामी धेरैजना छौँ, अलिकति कहिलेकाहीँ केयरलेस पनि गर्छौँ। साइरनहरू बज्दाखेरि हामी लुक्नुपर्छ, हामी लुक्नुपर्ने ठाउँमा हामी कतिचोटि हामी बाहिर खुल्ला हामी घुमिरहेका हुन्छौँ र त्यस्तो अवस्थामा हामी आफै पनि सचेत र संवेदन भएर बस्नुपर्ने हुन्छ। साथसाथै इजरायल सरकारले उहाँहरूको तर्फबाट उहाँहरूले सक्दो उहाँहरूले सक्ने प्रयास गर्नुहुन्छ।
अन्त्यमा आजको संवादको अन्त्यमा तपाईँ नेपालदेखि इजरायलमा G2G कार्यक्रम अन्तर्गत यहाँ हुनुहुन्छ, केही भन्न छुटेको केही विषय छ बताउनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा म फेरि पनि के भन्न चाहन्छु भने इजरायल नेपालीहरूको लागि रोजगारको लागि एकदमै एउटा राम्रो सुवर्ण वातावरण सरी सुवर्ण अवसर रहेको छ। र यो जुन अहिले हामीले यहाँ बसेर जुन हामीले परिश्रम गरिरहेका छौँ, हामीले कमाइरहेका छौँ, यो प्रक्रिया चाहिँ यो जुन हामी बस्ने एउटा अवधि चाहिँ अझै केही समय बढाइदिनु सक्नुहुन्थ्यो भने हामी नेपाली जति पनि छौँ, हामी एकदमै सम्पूर्ण नेपाली हामी जति पनि काम गरिरहेछौँ, हामी सबै एकदमै खुसी हुने थियौँ, हामी आभारी हुने थियौँ नेपाल सरकारप्रति र त्यही भन्न चाहन्छु।
धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आज हामीले तपाईँ समक्ष अनुग्रह गुरुङसँगको संवाद सुनायौँ। यो संवाद मैले इजरायल स्थित तेल अभिभमा गएर उहाँसँग संवाद गरेको थिएँ। आजभन्दा 3 वर्ष अगाडि G2G government to government कार्यक्रम अन्तर्गत नेपालदेखि इजरायलमा आएर उहाँ काम गर्नुहुन्छ अनि इजरायलमा आएर उहाँको अनुभव कस्तो रह्यो, 3 वर्षसम्म उहाँले के सिक्नुभयो र इजरायल सरकारप्रति उहाँ कतिको धन्यवादी हुनुहुन्छ र किन धन्यवादी हुनुहुन्छ, आजको श्रृङ्खलामा हामीले उहाँसँग यो संवाद गऱ्यौँ। आजको संवाद कस्तो लाग्यो आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। क्यामेरामा सुनिल राज लामासँगै कुमार सिंह विष्ट, इजरायलको राजधानी यरुसलेमबाट बिदा हुन चाहन्छु। नमस्ते।